मिक्स हो? म त मिक्स भए पनि चल्थ्यो, मलाई होइन कि मलाई भाँडा चाहिएको थियो कि एउटा। ल thank you भाइ। तिमी नेपाली हो? ए ल। रङ्गन बजार यस्तो छ है। प्रेम शर्मा हो? ल प्रेम शर्मा घरमा आयो, यहाँ चिया खाएर जाने भनेर। के गरेर बस्नु छ? गाई पालेर बस्नु। गाई कतिवटा छन्? ल गाई देखाइदिनु नि त हामीलाई। रौसिलियम आरएस एक बोतल गनुले पोको बोकेर आएँ। चिरिप्पा खाएपछि त मैले पूजा गरिदिन्छु। छन् त जङ्गली काठीम छन् त, अब खोज्न पऱ्यो नि त होइन। कुतुङ पनि चाहिने रहेछ, फुल। त्यो धान चाहिँ भुटेको किन भन्दाखेरि यो नपलान्जेलसम्म पूजा नगर्ने भनेर। गुवापान पनि चाहिन्छ अझै, गुवापान पनि 3 जग्गा पुर्दिन पऱ्यो नि अब। ओ प्रभु, हामी अड्क्यौँ। के भयो आज हाम्रो यस्तो मुटो भाँच्दैछ जाने बाटोमा, उताबाट जान सकिन्न। र गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। सबैजना सन्चै होला। हाम्रो घर चाहिँ आज जङ्गली पूजा छ, त्यही भएर म चाहिँ भाले लिन हिँडेको, भाले होइन, धामी लिन हिँडेको, भाले भनेछु फेरि धामी लिन हिँडेको। धामी चाहिँ यहाँबाट रौमन लिन जानुपर्छ। गाउँमा न धामी छन् न पण्डित छन्, कोही पनि छैन। त्यही भएर रौमन जाने, धामी लिन रौमन भनेको पारी यहाँबाट सिधै पारी। हामी चाहिँ यता सर्टकट जान्छौँ, यहाँबाट अलिक नजिक पर्छ। यहाँ धामी लिएर आउनु पर्यो पहिला। पूजा चाहिँ त्यस्तै 3-4 बजीतिर होला। लिन जान पऱ्यो, पुऱ्याउनु जान पऱ्यो, गाह्रो छ। अनि गनुलाई पनि लिएर जान्छु, एक्लै जानु त अलिक डर हुन्छ बाटोमा। त्यही भएर गनु लिएर, गनु चाहिँ ब्याग सेग बोकेर कहाँ हिँड्ने, के गरी लिएर हिँडेको त्यसमा? मकै जाने हो, के गर्ने मकै? कहाँ ल्याएर मकै? हवाङको? अँ। जङ्गली पूजा गर्ने, जङ्गली पूजा, जङ्गली पूजा हो बु गर्ने पछि खतरा हुन्छ जङ्गली पूजा। यसलाई ऊ भन त, भाले समात्न भन यसलाई, भाले समात्छ बिटुले, भाले समात्न भन एउटा। अनि दुईवटा अन्डा पनि लिएर राख्न भन। चल्ला पनि गर्नु। अनि हरिदाई तिनजना, हामी तिनजना भएर जाने हो। तिनजना उता आउँदा चारजना भन्छ पण्डित लिएर आउँदाखेरि। जङ्गलमा बसेपछि फेरि जङ्गली पूजा गर्न पर्छ, झाँक्री पूजा गर्न पर्छ, माई पूजा गर्न पर्छ, सबै पूजा गर्न पर्छ। मैले पनि पहिला पहिला मान्दिनँ सब, धेरैले त मान्दैनन् पनि होला, मैले त मान्दिनँ मैले त। तर परे आएपछि सबै कुरो मान्न पर्ने रहेछ कि। अब दुःख दिए भनेर कसै अब डक्टरले भेट्न धामी कहाँ लिएर गयो भने चाहिँ अनि फेरि जङ्गली लायो हेन तेन भन्छ नि। त्यही भएर यो चाहिँ हामीले चाहिँ के गर्ने भन्दा अल्सालबाट छोडिदिने। त्यही भएर अहिले चाहिँ अब पुरै छोड्ने भनेर अब राम्रोसँग गर्नुपर्छ नि छोड्ने भनेर। अब अर्को अर्को आइन्दा आइन्दा साल नगर्ने, अब बाबाहरू हुनुहुन्न, मैले मात्रै भ्याउन्न। त्यही भएर अहिले साल चाहिँ पुरा कम्प्लिट गरेर छोडिदिने भनेर अझै धामी लिएर आएर, धामी भने जङ्गली पूजा गर्ने पण्डित भन्दा पनि हुन्छ, पण्डित लिएर आएर मजाले पूजा गरेर अल्साल छोडिदिने। कसरी छोड्दा रहेछन्, कसरी पूजा हुँदो रहेछ जङ्गली हेर्नको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु। अब त फिलहाल लिन मात्रै हिँडेको अहिले त। हरिदाई पनि आइपुग्नु भयो। अब हामी तिनजना भएर हिँडेको भनेको त ल स्ट्यान्ड त लग्यो त। हामीलाई बाइपासतिर जाँदाखेरि 15-16 किलोमिटर पर्छ भने यहाँबाट जाँदाखेरि चाहिँ जम्मा 8-9 किलोमिटर पर्छ। त्यही भएर हामी चाहिँ यो बाटो जान्छौँ। पानी नआउँदाखेरि हुन्छ। त्यही भएर हिजो अस्ति हिजो बेलुका पानी आइरहेछ, कस्तो छ त्यो पनि थाहा छैन, बाटो हिलो छ कि छैन भन्ने। पानी त आएको छ, बिहान पनि आएको, हिजो बेलुका पनि आएको पानी। तर यो बाटो जान हामीलाई धेरै सर्टकट पर्छ। हिलो त रहेछ खतरनाक यहाँ। पनि जान्छ गाडी सजिलो, छिटो हुन्छ हिलै भए पनि। जेप ठिक हो के, जहाँ भए पनि जान्छ, जस्तोमा पनि जान्छ होइन। रङको बाटो पनि ठिकै छ, पिचमा पनि ठिकै छ, हिलोमा पनि ठिक छ। अब सानो गाडीमा कहाँ आउने त? खोलोमा पानी ठुलो भएछ अहिले। अस्ति म आउँदा सानो थियो बडा पानी खोलोमा, अहिले पानी ठुलो भएछ। ए बहिनीहरूसँग भड्डो रहेछ त, गाडी धोएर जानुपर्छ ल, अलिअलि पखालेर यहीँ पखाल्नुपर्छ होला नि। उयो बिचमा हामी बडा पानी खोलामा आइपुग्यो। अब यहाँ अलिक कप गाडी धोएर जानु पऱ्यो। यत्रो पानी देख्दाखेरि त गाडी नधोई जान भएन। ल गर्नु ल, जाम कि जाम धौ त। म अलिक भाँडा ल्याउँछु, बहिनीहरूले दिन्छ नि के भाँडा। भाँडा कपडा धुँदै रहेछन्, भाँडा धुँदै रहेछन्। तर भाँडा उनी त भित्र नै हान्न पाइन्छ नि पानी। बहिनी नेपाली हो? नेपाली हो? हाँ, मिक्स हो? म त मिक्स भए पनि चल्थ्यो, मलाई होइन कि मलाई भाँडा चाहिएको थियो कि एउटा यसो हान्नलाई, पानी हान्नलाई के। यो लैजाऊँ ल, thank you भाइ। तिमी नेपाली हो? ए ल, मलाई चल्ने होइन कि मलाई भाँडो चाहिएको। हामीले यो बहिनीहरूसँग साबुन माग्यौँ, सोप्रो माग्यौँ, गाडी धुँदैछ मैले। हावा चाहिँ खतरनाक लाग्छ यहाँ। अँ, टाढो त हुँदैछ, गर्नुपर्छ नि मजाले। बहिनीहरूको साबुन सोप्रो मागेर पनि हामीले गाडीभित्र बाहिर सबैतिर धोयो चटक्कै पनि। यहीँ छ। अब नदल्दिनु। 20 रुपियाँको साबुन त भ्याइदियौँ हामीले। अब के भन्ने, पैसा दिनु त होला, पहिला सोध्न पर्दैन नि। ओ गर्नु अन्त स्पिकर राख्दै त मैले जसरी स्पिकर राख्दा प्लास्टिकहरू हाल्दै भित्र। बहिनीहरू साबुन त टन्नै भइयो, के गर्ने अब? पैसा दिने अलिकति? पर्दैन। ल धेरै धेरै धन्यवाद है। ल धेरै धन्यवाद त्यो दुईजनालाई। धोयो, अब लागौँ अगाडि सिधै रङमेन।
Please stay. Oh, please stay. I promise I got you. Oh.
हामी रङमेन झऱ्यो। रङमेनको बाटो यो हो। रङमेन भन्दाखेरि अलिक रिसाउँछन्, डिआर ब्लक 4 भनेर चिन्छन् यहाँ। यहाँ तल चाहिँ हाम्रा डखारहरू छन्, हाम्रा डखारहरू बस्छन् तलतिर। भेरी ब्युटिफुल बजार, बिग बजार। यहीँ राखिदिउँ के गाडी होइन? रङमेनमा आयौँ, गाडी राखिदिउँ यहाँ गोर्खा स्कुलको छेउमै। ल हामी पढ्ने गोर्खा स्कुलको केटाकेटीको पनि छुट्टी भएछ। हामी त चना किन यता दुगुर थियौँ, यता दुगुर त रहन्छन् कि घरै जान्छ रहेछ नि सिधै। रङमेन बजार यस्तो छ है, पहिला कस्तो हुन्थ्यो अहिले यस्तो छ। कहाँ? ल हामी चाहिँ घुम्दै घुम्दै यहाँ रङमेनको यहाँभित्र एउटा नेपाली घर छ प्रेम भट्टराईको, त्यहाँ आएर अहिले चाहिँ अब यहाँ चिया खाने भनेर बस्छ। के शर्मा हो? भट्टराई होइन? ए म त भट्टराई भनेर प्रेम शर्मा हो। ल प्रेम शर्मा घरमा आयो, यहाँ चिया खाएर जाने भनेर। के आएर बस्नु छ? गाई पालेर बस्नु। गाई कतिवटा छन्?
छन् 6-7वटा।
ल गाई देखाइदिनु नि त हामीलाई। ल हेरौँ अब गाई पाले मान्छे गाई नहेरी त भएन।
मन पऱ्यो भने एउटा लैआऊ।
होइन मन त पर्दैन, पैसा छैन नि त पाइटमा। यता फेरि के हो यहाँ?
यहाँ बाथरुम।
ए बाथरुम।
यस्तो सुकेको खर खान्छन् हाम्रो गाईले।
ए यस्तो सुक्यो खर खिलाउने हो?
अब के गर्ने, घाँस पाइन्न,
ए गाई त रहेछ नि त 4-5वटै
पराल भ्याइयो। सबैको त छ, त्यही 10-12 लिटर छ।
सबैको। दुना कति हो? दुईवटा तिनवटा?
दुईवटा।
दुईवटा दुना छन्। यस्तो जङ्गलमा बसेर गाई पाल्न गाह्रो हुन्छ, यहाँ रङमेन बजारभित्र बसेर यसरी गाई पालेछन् मान्छेले।
के हो?
यसको बारेमा कति छ?
यहाँ 4 किलो छ भने हाम्रो घरतिर गएर 7 किलो दिन्छ टाइममा। घाँस हेर्नु न घाँस। यो गरममा चिया बनाएर दिनुभयो, धन्यवाद। यो धोक्रे बिचेको, धोक्रे भनेको इतिहास त्यो अस्ति मैले देखाएको थिएँ त मान्छेले खान्छन् भनेर। मान्छेलाई बिजोनी यस्तो हुन्छ, तर पनि मान्छेले खाँदो रहेछन्। हर्दैको पनि छ, देखाइदिनु हर्दै। ए यस्तो बिग्रिन्छ है, तर मान्छेले भुटेर खान्छन् त्यसरी। कति मिठो हुँदो होला। यो हजुरले नखाएर हो बिग्रेको, खाएर भए लाग्थेन त्यस्तो। त्यो नखानेलाई झुस लाग्छ अरे।
जुन त माया पर्वतको रस्तामा जाने ठाउँमा ती सल्लाहका बुटा छन् नि, तिनका पात हेर्नु एउटा पनि छैन, सबै त्यसैले खान्छ।
अँ खत्तम, त्यसैले खाएर भ्याएको।
हो।
अहिले साल त्यो धेरै फैलेको छ अरे कि,
ए त्यसमा सल्लाहको त्यसमा धेरै हुने रहेछ।
अँ हिजो एउटा 4 किलो बोकेर आएको थियो त्यो लिनसले,
धेरै हुन्छ। अनि 800 रुपियाँ किलो अर्ध बिक्री गर्न।
800 रुपियाँ किलो।
मासुको भन्दा दाम छ। हामी चाहिँ जाऊँ, ल ल त बस्नु है,
ल ल।
ल प्रेम दाइ, धेरै खुसी लाग्यो होइन,
ल जाऊँ ल। भेटियो, चिया खाइयो, दुःख दियो।
चिया खाइयो, दुःख दिइयो,
दिदी बस्नु, ल ल ल। गौरी गाउँ जानु पऱ्यो, बाटो बनाएछ नि त राम्रो, गौरी गाउँ पुगेर आउनु पऱ्यो एकचोटि। गौरी गाउँतिर, गौरी गाउँको बाटो यस्तो बनाएछ अहिले।
बाटो मजाको भएछ।
वाह कहाँ कहाँ यहीँ राख्ने गाडी, यहाँ राखिदिउँ हामीले।
जिप जान्छ,
गौरी गाउँ यहाँसम्म रहेछ बाटो, यहाँ माथि चाहिँ जान्छ जिप त जान्छ, के लिएर जाने यस्तो बाटो भनेर। हामी राम्रो जिप फोहोरो बाटो भन्न त भएन, तर भए पनि के देखाउनु लिएर जाने भनेर लिएर गइएन। हो त नि, जिप पनि के देखाउने होइन बहिनी, जिप पनि के देखाउने होइन। ए सरम छैन, पाहुना आउँदा नि भुक्छस्। नमस्ते नमस्ते नमस्ते। बल्ल बल्ल पाहुना आएको भुक्दो रहेछ है। नमस्ते। ल लिलाल छोरी भएको
कान्छी दिँदैन नि
खोइ त नराम्रो बोला नि त, कसको नानी हो?
कान्छीदिको
ए खोइ कहाँ जुधे?
तल हुनुहुन्छ।
ए के छ, ठिक छ नि? यो मामाको अनुहार त देखेको थिएन होला कहिले जिन्दगीमा।
तिम्रो टिकटकमा
हाम्रो गाउँमा नभएको घिरिम्लो यहाँ रहेछ है, घिरिम्लो लिएर जानु पऱ्यो बिच्छी बनाउन। भयो त, त्यति भयो त। मफ्रेमबाट हाम्रा भान्जा आएर रहेछन् रङमेनमा होइन। ल हाँस्देऊ त एकचोटि, ल हाँस्दै हाँस्दै छिटो हाँस हाँस।
हाँस्छ हाँस्दा।
हुन त मेरो अनुहार देखेरै हाँस्न मन लाग्दैन होला। ए तेरिका बल्ल हाँसो लाग्यो। ल बस सबैजना, ल बाई बाई बस, ल बुढा बा बुढा बा बस्नु है, बस्नु गए।
ल बाई।
ल बाई। हामी चाहिँ हिँडेको यहाँबाट, हामीले अन्डा ल्यायौँ, कपडाहरू सामानहरू ल्यायौँ। सामानहरू अझै चाहिन्छ, यति मात्रै होइन, घरमा पनि छ सामान, धेरै छ सामान, टन्नै चाहिन्छ। आउँदै हुनुहुन्छ होला नि, सामान अझै चाहिन्छ, यति मात्रै होइन, धेरै सामान चाहिन्छ। के के चाहिन्छ भनेर उयो गर्दै हामीलाई। यो सामान चाहिँ अलिकति यहाँ घरमा नभएको सामान मात्रै हालेको, धेरै सामान चाहिन्छ जङ्गली पूजा गर्न नि। हामीलाई पनि ल्यायौँ, यहाँ दाइ पनि जानु छ, दिदी पनि हिँड्नु छ, गर्नु कता गयो फेरि, गर्ने हरायो। जाऊँ सिधै यहाँबाट घर। हामीले रौसी ल्यायौँ, आरएस बोतल यो चाहिँ जङ्गललाई हो फेरि, हामीलाई होइन नि फेरि। जङ्गलले यति खायो नि आज बिहोस भएर सुत्छन्। ल ल राख राख, त्यति हाल एकतिर हाल, फुट्ला नि फेरि। मर्चा हो नि त खासमा, तर मर्चा ल्याउन भुलिएछ, अब रौसी नै चढाइदिने।
यहाँ रबिनका बिक्री गर्छ नि गर्दैन?
छैन छैन छैन, गनुले पोको बोकेर आए आज त।
छैन यता कतै पनि छैन।
साँच्चै भन्दा हामी त खत्तम जस्तो देख्यौँ त होइन, यस्तो जाँडो बोक्दै हिँड्दै पूजा गर्न पर्दा नि यस्तो पूजा, रौसीले पूजा गर्न पर्ने यस्तो पूजा। सामान धामी मान्छे सबै बोकेर घर आइपुग्यो हामी।
सामान
ल निकाल निकाल सामान निकाल सामान सामान। ए गर्नु रक्सी नफुटाउ अरू फुटायो नि। अनि रक्सी कहाँ पाइन्छ त नि अनि खोल्यौ। हो अब यति चिरिप्पा खाएपछि त मैले पूजा गरिदिन्छु सामान
मैले पनि गरिदिन्छु।
सेतो खै ए बोक्नु ल हिँड्नु। सेतो देउतालाई रातो हामीलाई मजा आउने भयो आज। आयालाई आज रमाइलो हुन्छ पूजा। अब पूजालाई के के चाहिन्छ, कस्तो कस्तो गरेर पूजा गरिन्छ अब चाहिँ हेर्न नभुल्नु, अब इन्ट्रेस्टिङ हुन्छ। कस्तो पण्डित पूजा गर्ने पण्डित? ल हिँड्नु घर आउनुहुन्छ नि, हिँड्छ नि दबाई हो भाइको लिएर नि त हिँड। हामी चाहिँ लाग्यौँ जङ्गलतिर। अब जङ्गल पूजा गर्ने ठाउँ सफा गर्न पऱ्यो भनेर हामी सबै अब जङ्गलको इन्सपेक्सन गर्नु पऱ्यो। जङ्गलभित्र जङ्गली कहाँ छ नि त अब खोज्न पऱ्यो नि त होइन। सालैपछि जङ्गली पूजा गर्दै आएको जग्गा चाहिँ हो पारी हो, मैले देखाइदिनु पऱ्यो नि। झर्ने बाटो चाहिँ कहाँ यहीँबाट फङ्गाल्न सक्नुहुन्छ? पहिला पहिला जङ्गली पूजा गरेको यहाँ, किनकि पाला छ नि त, एउटा पालाले त्यो टिक्यो चिलाउनेको बुट्टा मुनि यहीँ हो। ऊ चुरा सुरा नि छन् ऊ जङ्गली आएर बासा बस्ने यहीँ हो। यहाँ सरसफाइ हुँदैछ अब पूजा गर्ने ठान यही हो। यहाँ सरसफाइ गरेर पहिला के के चाहिन्छ अब सामानहरू। ल आगो पनि चलो, यहाँ भुम्राको लागि भुम्रो चाहिन्छ अरे, कोइला चाहिन्छ भने यहाँ आगो पनि चलाइदिउँ, घरबाट कसले लिएर आउँछ। दिउँसो माछा कुखुरा समात्ने, समात्न सकिन्छ छैन। फेरि पूजा गर्ने भ्याइन्छ, फेरि पुऱ्याउन पनि जानु छ, ल्याउने मात्रै होइन फेरि पुऱ्याउन पनि जानुपर्छ। कतिखेर भ्याइन्छ कतिखेर पुऱ्याउन जाने त्यही पनि थाहा छैन। ल कुखुरा त आइडिया लगाएर लगाइ छोपे यिनीहरूले। ल राम्रोसँग राम्रोसँग आरामले छोपो
गयो भने त फेरि आउँदैन नि त।
हो एउटा। ल समात, बाना बाना बाना, ल भयो ल ल बाना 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 त्यो दुइटा ल ल बाना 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 बाना। भाले चाहिँ बासेको चाहिन्छ भने बासे अलिअलि बासे रहेछ, तर बासेकै भाले चाहिन्छ जङ्गली पूजालाई।
बान्ने अलि फुत्क्यो भने।
र हामीले चाहिँ सामानहरू लिएर हिँड्यौँ। अब यो सामान भन्दा पनि अझै पुगेको छैन, अझै के के चाहिन्छ यहाँ त अलिकति मात्रै छ सामान। गर्नुले के बनायो गर्नु धनुष?
गर्नु ल
ल ल हान्न जाऊ, हान्दैन हरिदाले।
ल ल ल
ल थान पनि रेडी भयो। जङ्गली पूजा गर्न नि लगभग पनि 5-6 जना मान्छे जाने रहेछ, एक्लै भने त दुख्दै दुख्दै मर्छ, आउनु जानु गर्दा गर्दै आत्तरै मर्छ। यहाँ 4-5 जना छन् हामी यहाँ, खालि सामानहरू ल्याउने, ओसार्ने ल्याउने, कोला पत्ता लिएर आउने, घरि के ल्याउने घरि के ल्याउने, जङ्गलभित्र अब घरबाट सामान ल्याउनु पऱ्यो। त्यो के हो थाहा छ?
उल्टो भयो,
उल्टो भयो त्यो धनुको काँडा। अँ यो धनुको ऊ हो, त्रिशुल तिर,
धनुको साइडमा गाडेर
धनुको साइडमा काट्दा हो त्यहाँ। सिकारी खेल्न पर्न
हो, त्यहाँ गाडेर फुल भए पनि हुन्छ।
बाह्र मासे नै यो त कति एक मासे हो, यो फुलै हो। हेर्नु हुन्छ, हेर्नु यता यता हेर्नु त। अँ हुँदैछ, जङ्गली फुल त हो नि होइन,
होइन अर्को उता घरमा छैन,
छ होला नि घरमा नि। अलिक मेन सामान बल्ल आयो है, कोक्रो। ए कोर्की त मजाको रहेछ, कुतुङ पनि चाहिने रहेछ, फुल। त्यो धान चाहिँ भुटेको किन भन्दाखेरि यो नपलान्जेलसम्म पूजा नगर्ने भनेर भुटेर छर्दिसी त्यो अब कहिल्यै पलान्न त्यसलाई पूजा गर्न छोड्ने भनेर त्यो चाहिँ उ गरेको। अनि मटर पनि त्यस्तै भुटेर अनि छोडिदिने, त्यो जसले पलाउँछ तैँले पूजा गर्ने भनेर बाचा गर्ने, अनि त्यो पलाउँदै पलाउनु अनि पूजा नगर्ने भनेपछि ठकठक गर्ने जङ्गलीसित नि। ल समात, ठगे जस्तो भएन जङ्गलीसित गर्नु। खाना खाना। यो चाहिँ घर लान हुने मासु, मासु भन्दा कुखुरो यहीँ गड्डा खनेर पुरिदिने हो। त्यो अलिक गहिरो खन है, सबै यहाँ गड्डामा खना, केही पनि लान भने यहाँको होइन, यहाँको केही पनि लाने होइन होला नि, सबै यहाँ गड्डामा खनादियो।
केही पनि लाने छालहरू गरेर
अब यहाँ भट्टा जहिले पलाउँछ त्यो भुटेको भट्टा त्यही दिन आएर पूजा गर्ने हो। अब भट्टा रोप्न पऱ्यो नि त, भोलि आउँदा त उम्रेको अरे कि
भट्टा उम्रिन्न रे
कहाँ उम्रिन्छ त भुटेको भट्टा?
भुटेको।
अँ।
धामीहरू पनि चलाक छन् नि, थाहा छ नि सबै, नभुटी त उम्रिन्छ।
उम्रियो भनेदेखि हरेक साल पूजा गर्नु पर्ला उम्रियो भने।
अँ यहाँ लिएर आउने गड्डामा।
कुद्ने हो।
अँ हो त्यो गड्डो पुर्दिन पऱ्यो नि अब। बेला बेला त हामीले खान्थ्यौँ कि अहिले त नहुने रहेछ लास्टमा त। ल जङ्गली पूजा भ्याइयो, अब ट्याक्क गाई दुनी हो, गाई दुन फेरि पुऱ्याउनु जानु छ, फेरि रङमेन छ भइसक्यो टाइम, अब फेरि रङमेन पुऱ्याइदिनु पऱ्यो। मेरो आज 12-1 बज्छ, आज एडिटिङ गर्दाखेरि कतिखेर हो। ल जाऊँ, ल भ्याइयो त। ल अब दुःख नदिनु कहिल्यै पनि हामीलाई, उछाड्ने पछाडि नगर्नु बिल्कुलै। जाऊँ, यस्तो हुन्छ जङ्गली पूजा भनेको थाहा भयो होला सबैलाई। र हामीले चाहिँ लास्ट यो साल मात्रै गर्ने, अब अर्को सालबाट नगर्ने, किन बाबाहरू नेपालतिर जानुहुन्छ अनि म मात्रै हुन्छु अनि मैले पूजा गर्न जान्दैन, अनि मलाई गाह्रो नि गाह्रो हुन्छ, त्यही भएर यो साल चाहिँ अब लास्ट भनेर गरिदिएको। जा त्यो दाउर धोर राख उसको।
हामी त छाउ खाइयो के अरे।
के छाउ खान आएको? त केही खान हुन्न अरे यहाँको, झन् झन् छाउ खाएछ नि यिनीहरूले त। त यहाँको केही खान हुन्न भन्थे। चाहिँ पूजा पनि भ्याइयो, खानासाना पनि खाएर भ्याइयो, काम पनि भ्याइयो। अब चाहिँ हिँडेको रङमेन सिधै पुऱ्याउनलाई जो 8, 9, 9:30 बजीसम्म त घर आइन्छ होला त्यतिखेरसम्म। ट्याक्कै रङमेनको गौरी गाउँ आइपुग्यो, यहीँ छोडिदियो सबैजनालाई। ल हुन्छ ल। यहाँ अब अघि नै आएर यहीँ रोकेको थियौँ, अब पनि हाम्रो टाइम ढिलो भइसक्यो हामीलाई। 9 बजेर 5 मिनट गयो चाहिँ, अब घर पुग्दा 10 बज्छ होला। रङमेनमा आइपुग्ने पनि ट्याक्क पानी पनि आउने भयो। अब यो बाटो गइचाल हुन्न, लाइट पनि गयो भर्खर बजारमा। अब अघि आएको बाटो गइचाल हुन्न, अब बाइपासतिर जानुपर्ने भयो।
अँ अघितिर त हुन्न अब त।
बाइपासबाट है ए बिजौ भयो।
अँ
हामी चाहिँ अर्कै बाटोमा आमामा खतरनाक हावा र पानी, गाडी होइन नि दिन्न।
हजुर होइन, गाडी मतलब
आमामा हल्लिएको गाडी।
ल ल धेरै ठुलो लागेको छैन भने त्यो त आधा।
आमामा
हेलो
लगाउनु पुरै लगाएको
ल ल राख्नु ल।
हेरै गोपी उलो भयो यार। आमामा
त्यो कि
यस्तो लाग्छ हावा।
ऊ त्यहाँ चाहिँ भुसाम
आमामा पानी र हावा। अब यता आउँछ हेर्नु है, उल्टो आउँछ अब।
यसरी आछ
ल प्रभु हामी अड्क्यौँ, के भयो आज हाम्रो यस्तो बुटो भाँच्दैछ जाने बाटोमा, उताबाट जान सकिन्न, एकतिर बुटो भाँच्दैछ अर्कोतिर जान सकिन्न। अब सङ्केन ठिसुवाकेन भन्दा सिँगै छैन है।
हेरमै
अब आज यतै बस्ने त होला, कहाँ हेर्ने अब, के हेर्नु त्यहाँ?
त्यो बुटो यता रहेछ त, के बनाएको यता कता जान्छ
ए के हेर्ने हो त बुटोलाई, कहाँ के हो?
है? म यता त्यो बुटो भाँच्दै राख्दै
हेर्नु त तार सार पनि सबै लिएर आएको छ। ऊ बेगरम बेगरम पुरै तार सार लिएर आएको छ।
उहाँबाट घुस्ने आइसिआर निस्किने उहाँ तल पार्क
कहाँ अनि हेरौँ न, ए फेरि झर्ना हुन्न नि।
हुन्न।
हेर्नु तार, ए ठुलै बुटो हाल्दो रहेछ नि, ठुलै बुटो पनि हाल्दो रहेछ।
अँ ऊ त्यो टुप्पो भाँच्दै रहेछ कि त्यही त त्यो भाँचेको कि हो?
ऊ हेर्नु तार माथि तार देख्नु। ए अँ ल हामी चाहिँ फर्केर अब अर्कोतिर हिँड्यौँ, त्यहाँबाट बुटो भाँचो रहेछ, त्यहाँदेखि यताबाट जान सकिन्छ भनेर यता हिँड्यौँ। अब आज डुल्दा डुल्दै हैरान पर्ने भयो।
भली बाटो हेर्नु कता हो
ए प्रभु अझै कता कता भाँचेछ बुटो थाहा छैन, हेर्दै जाऊँ न अझै आज राति कहाँ कहाँ घुमिन्छ हामी, हेर्दै जानुहोस् हजुरहरूले। अब तमासा भनौँ न, के भन्ने अरू, हाम्रो त बेजोको नि भयो नि त। ए
घरको।
याक्यान लेसन सुरक र उम्नन, सुरक र पानी पानी धन्न छोइन्छ नि घर, छोएमा के हुन्थ्यो?
अँ के करेन्ट हाल्छु नि पुरै।
खत्तम आज ज्यान खरानी हुन्थ्यो। हामी पम्पमा आइपुग्यो, रुँदै कराउँदै जनतन यहाँ पम्पसम्म त आइपुग्यो। ए कति आपतले आयो गाडी चाहिँ, कस्तो भएछ, राम्रै भएछ। पम्प त उडाइन्छ त हावाले नि, बलियो रहेछ पम्प त। दाल त 1000 रुपियाँ, 1000। अब 1000 रुपियाँको तेल हालेर लगामा घरतिर अलि त कम्ती भयो हावापानी पनि। डिजलले भैया अलिक कम्ती भयो अहिले त हावापानी। ल उम्लोकोट आइपुगेँ, अब हरिद्वार जानु छ होइन। ल जानु जानु जानु, हावाले उडाउलो फेरि अहिले फेरि।
10:35मा हामी पुग्यो।
ल जानु, अझै नि कालो निलो हुँदैछ है, हावा लाग्दैछ अझै पनि। म चाहिँ घर हिँडेको अब एक्लै यहाँबाट। ल ल जा ल ल, ऊ हावा त ला त।
ल ल जा। अँ जा जा जा, तँलाई झन् डर हुन्छ हामीलाई भन्दा पानी।
घरमा आइपुग्दा ट्याक्कै 11 बज्यो।
ल आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नुहुन्न। बाई।